बन्दीपुर जाउँला, सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला।
हाम्रो यो जुन भिडियो छ नि, कति दिनसम्म, कति दिनभित्र?
6 दिनभित्र, भोलिदेखि।
वाउ, कस्तो बब्बाल आइरह कसम। हाई बुटवलवासी, झापावासी।
केपी ओली बासी।
नो, बालेन शाह। अभि केपी ओली होइन, बालेन।
बन्दीपुरमा आएको छ, अब पुग्नेवाला छ, 5 मिनटपछि पुग्दैछ है। ल गाइज, फाइनली बन्दीपुरको आज स्टे गर्ने जग्गामा आइपुगियो।
गेम्सहरू छ अनि खेल्ने, अनि then after we will go room है। ल, डन।
दिनभरि खाएर शरीरलाई सत्यानाश पार्ने भयो। ल गाइज, अरूलाई कस्तो छ हामीलाई थाहा छैन, तर हामी दुई भाइको भने मन्त्रीलाई सुत्ने कोठा रहेछ है।
त्यो त दुईटा मन्त्री बालेन शाह र रवि लामिछाने।
अझै इन्जोय 50% छ भनेछन्, अब खानेपिनेमा कति इन्जोय हुन्छ थाहा छैन।
होइन,
मेरो अघि एकचोटि चढ्नुपर्छ, जो बाइकमा चढ्नुहुन्छ उहाँ चाहिँ विनर हुन्छ, ठिक छ?
ल।
Winner, winner, chicken dinner.
त्यो चाहिँ
साइडमा।
अब हामी अपकमिङको बारेमा उहाँले भनिहाल्नुहुन्छ है त।
तै पनि जो जो पार्टिसिपेट हुनुहुन्छ, जसले गर्नुभयो, यो हाम्रो सिजन 1 हो। गिफ्ट खोलेर हेर्दा पनि फरक पर्दैन है।
रुममा खोल्ने नि।
मेन चाहिँ त्यो हो।
ल ओके, म अब अर्को, अब दुईटा।
गाइज, हामी बसेको होटल, अब बन्दीपुरको बजार हेर्न लाग्यो। कस्तो रहेछ यहाँको संस्कार संस्कृति, सबै हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। यहाँको यो सफा सुग्घर र सौन्दर्यता देखेर हर कोहीलाई यहाँ आउन मन लाग्छ। म त पक्कै अर्को पटक नि आउँछु। स्वर्गको टुक्रा यो बन्दीपुरको भ्यू पोइन्टमा छु। यो बन्दीपुरको भ्यू पोइन्टमा ल्याउने गराएको मेरो प्यारो रोयल इनफिल्ड परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र परिवारसँग म जोडिन पाउँदा अझै पनि धेरै भित्रै आत्मादेखि रोयल इनफिल्ड परिवारलाई सम्झेको छु। मेरो परिवार सानो होइन, धेरै ठुलो छ, अझै ठुलो बन्दै जाओस् भन्दै भगवान्सँग प्रार्थना गरेको छु। जय रोयल इनफिल्ड परिवार।
बस।
रोयल इनफिल्ड भनेको हाम्रो लागि केवल एउटा मोटरसाइकल होइन, यो त मित्रता, विश्वास र यात्रालाई जोड्ने एउटा परिवार हो। यसले हामीलाई सिकाएको सबैभन्दा ठुलो कुरा के हो भने जति कठिन बाटो भए पनि हिम्मत र साथ भए त्यो बाटो सजिलै पार गर्न सकिन्छ। पहाडको घुमाउरो सडक, उकालो ओह्रालो, धुलाम्मे बाटो र लामो दूरी रोयल इनफिल्डले हरेक यात्रालाई अविस्मरणीय बनाइदिएको छ। यसले अप्ठ्यारो बाटोलाई पनि सजिलो बनाइदियो अनि टाढा टाढा रहेर साथीहरूलाई एउटै परिवारमा जोडिदियो। आज हामी फरक फरक ठाउँबाट आएका छौँ, फरक पृष्ठभूमिमा छौँ, तर एउटै कुरा हामी सबैलाई समान छ, रोयल इनफिल्डप्रतिको माया। यही मायाले हामीहरूलाई नयाँ साथी भेट्ने नयाँ सम्बन्ध बनायो, एक अर्काको सुख दुःख बाँड्ने अवसर पनि दियो। हामी जहाँ पुगे पनि रोयल इनफिल्ड परिवारको साथले कहिल्यै एक्लो महसुस हुन दिँदैन। यही मित्रता, यही विश्वास र यही एकताले हाम्रो यात्रा अझ सुन्दर बनाएको छ। रोयल इनफिल्डको तागत हेर्नुहोस्, पहाड भन्दिनँ, यसले हिमाल भन्दिनँ, तराई भन्दिनँ, सबै यसले समेटेको छ। गाइज, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष बिनाको जीवन पानी बिनाको माछा जस्तै हुन्छ। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नै जीवन हो। गाइज, रोयल इनफिल्डले कन्टेन्ट क्रिएटर एवार्ड राखेको रहेछ। नन्द लाहुरेलाई थाहा छैन, नन्द लाहुरेलाई मुखमा हान्दै हुन्छ। हजुरहरूलाई देखाउन गइरहेको छु तनहुँको बन्दीपुर बजार। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आज हामी आइपुगेको छौँ नेपालको अत्यन्तै सुन्दर ऐतिहासिक र सांस्कृतिक सम्पदा बोकेको तनहुँ बन्दीपुर बजारमा। पहिलो नजरमै आकर्षित गर्ने यो बजार केवल घुम्ने ठाउँ मात्र होइन, सयौँ वर्षको इतिहास बोकेको जीवित सङ्ग्रहालय पनि हो। बन्दीपुरको सुरुवात भने एउटा सानो मगर बस्तीबाट भएको मानिन्छ। त्यति बेला यहाँ मगर समुदायको बसोबास थियो। पछि गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेपछि भक्तपुरको नेवार व्यापारीहरू नयाँ व्यापार केन्द्रको खोजीमा यहाँ आए। उनीहरू बन्दीपुरमै भौतिक अवस्थालाई बुझेर यसलाई भारत र तिब्बत जोड्ने महत्त्वपूर्ण व्यापारको केन्द्रको रूपमा विकास गरे। त्यो समय अहिले जस्तो सडक र सवारी साधन थिएन। व्यापारीहरू पैदल, घोडा र भरिया मार्फत सामान ओसार्थे। तिब्बतबाट कस्तुरी, जडीबुटी, घोडा र पशुजन्य सामग्री आउँथ्यो भने भारतबाट कपडा, चुरोट, काँचका सामान र मट्टी तेल लगायत सामग्री यही हुँदै हिमालय क्षेत्र पुग्थ्यो। यसरी बन्दीपुर पश्चिम नेपालको सबैभन्दा समृद्ध व्यापारिक बजार बनेको थियो। आज बन्दीपुरमा घुम्न आउने पर्यटकहरूको इतिहास, संस्कृति, परम्परागत नेवारी वास्तुकला, हिमाली दृश्य, स्थानीय आतिथ्य र शान्त वातावरणले एकै ठाउँमा अनुभव गर्न सक्छन्। त्यसैले बन्दीपुरलाई धेरैले जीवित सांस्कृतिक सङ्ग्रहालय पनि भन्ने गर्दछन्।
म चितवनबाट,
म कपिलवस्तुबाट।
तपाईँ एक
हामी दुईटा यसरी दोस्ती भएको। पाइन खबर घर सम्झी आउनुहोस् मेरो हजुर है। फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारदेखि अहिलेसम्म रोयल इनफिल्डले धेरै परिवार बनाइसकेछ। मेरो बाबुलाई नि बनाइसकेला हेर्नु, सानो बाबु। अब तिमी पनि ठुलो भएर रोयल इनफिल्ड परिवारमा आउने ल।
Mr. Nanda Bahadur Gurung for actively participating in Royal Enfield Content Creator Gala Season 1. It's happened on 19 to 20 July लेखेको थियो, किनभने हाम्रो पोस्टपोन भएको छ, सो हाम्रो एक हप्ता।
तर यो डेट एक्चुअली सही छ है, म यही दिनै हिँडेछु।
सही हो, लिटरली।
बन्दीपुरको केबल कारमा डुम्रेबाट सुरु हुने यो आधुनिक केबल कारले केही मिनेटमै हरियाली डाँडाकाँडा, मर्स्याङ्दी नदीको सुन्दर दृश्य र मनोरम प्राकृतिक सौन्दर्यता देखाउँदै ऐतिहासिक बन्दीपुरसम्म पुर्याउँछ। यात्रा छोटो भए पनि अनुभव भने निकै रोमाञ्चक छ। केबल कारको माथि पुगेपछि यहाँ रहेको 5 तारे होटलले सबैको ध्यान खिच्छ। रोयल इनफिल्ड परिवारसित रमाइलो गर्दा गर्दै घरतिर जाने समय भयो, त्यस कारणले गर्दा ब्लगलाई यहीँ समाप्त गर्दछु। Okay, bye bye.